ॐ लक्ष्मीर्मेधाधरा पुष्टि गौरी तुष्टि प्रभाधृति एताभि पाहि तनुर्विरष्टार विमा सरस्वती। सरस्वत्यै नमो नित्यं भद्रकालै नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्यास्थानेभ्य एव च। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज पनि मसँग केही महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चाहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूको लागि छोटोमा जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपाल राष्ट्रको राष्ट्रिय भविष्य उज्जवल बनाउन ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने, चर्चा गरिने, विभिन्न कोणहरूबाट विभिन्न खालको विश्लेषण गरिने कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासाहरू पनि पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान, साथमा सोध्न खोजिएको जिज्ञासा र आफ्नो परिचय विवरण राखेर अथवा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया साथै यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित रहेर आफ्नो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ दिल्ली राम अधिकारी। 2059 साल 10 महिना 5 गते दिउँसो 4 बजे काठमाडौँमा जन्मिएका भाइ हुनुहुन्छ दिल्लीराम। नमस्कार गुरु भनेर पनि लेख्नु भएको छ। मैले टेलिभिजन हेर्नुहुने साथै इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने अथवा युट्युब आदिबाट यो कार्यक्रम हेर्नुहुने सबैलाई म अग्रिम रूपमा अभिवादन टक्र्याएको छु। र दिल्लीराम भाइले सोध्नु भएको छ स्टडीको बारेमा, उहाँको सोधाइ छ abroad, career, health, all over about my future भनेर लेख्नु भएको छ। त दिल्लीराम भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको मिथुन लग्न परेको छ र कर्कट राशि परेको छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा ग्रह गएर बसेको छ। यसैगरी छैटौँ स्थानमा केतु, मङ्गल, शुक्र ग्रह गएर बसेको छ। सातौँ स्थानमा बुध ग्रह गएर बसेको छ। आठौँ स्थानमा सूर्य ग्रह, र द्वादश स्थानमा अथवा 12औं स्थानमा शनि र राहु ग्रह गएर बसेको छ। र यो प्रकारको ग्रहलाई सर्र हेर्दाखेरि छोटो समयमा सर्फेसमा हेर्दाखेरि ग्रह केही पक्षमा असाध्यै राम्रो देखिएको छ। एउटा गजकेसरी योग परेको छ, अर्को गुरु बृहस्पति उचो भएर बसेको छ। यो प्रकारको योगले मान्छेलाई अलि बहुप्रतिभावान बनाउन कोसिस गर्छ। विशेष गरेर अध्ययनको क्षेत्रमा यो ग्रहले अलि बढी फाइदा दिने हुन्छ। अलिकति मात चाहिँ नगरिकन एउटा व्यवहारिक भएर आफूमा भएको क्षमताको अझै डेभलप गर्ने साहस गरेर, त्यसमा उन्माद नगरेर त्यसलाई अझै बढाउने साहस गरेर, पोजिटिभ साहस गरेर अगाडि बढ्नुभयो भनेदेखि अध्ययन तपाईँको राम्रो देखिएको छ। खास भन्न खोजेको कुरा त्यो हो। र अरू केही केही ग्रहहरूको स्थिति भने केही विचारणीय पनि परेको छ। उमेर भर्खरै छ, धेरै उमेर भएको छैन है, बल्ल 17 वर्षमा रनिङ गर्दै गरेको भाइ, मेरो विचारमा तपाईँ अहिले 11 पढ्दै हुनुहोला है। त्यस हुनाले यो समयमा तपाईँले अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। यो कुरालाई मनन गर्नुहोला। सबैले भन्छन् विचार पुर्याउनु पर्छ भन्ने, यो के हो विचार पुर्याउनु पर्ने भन्ने कुराहरू पनि उठ्छ। भर्खर बुध महादशा सिद्धिएर केतु महादशा सुरु भएको अवस्था छ। यसै गरी अर्कोतर्फ तपाईँलाई योगिनी दशामा सिद्धा योगिनी दशा चलिरहेको छ र यो केतु दशाको स्थितिलाई हेर्दाखेरि अलिकति स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने सम्भावनाहरूलाई देखाइरहेको छ, जसले गर्दा पढाइ र अन्य कार्यहरूलाई पनि बाधा अर्जन गर्छ कि भन्ने डर भने त्यहाँनिर हुन्छ। यस्तो त तपाईँलाई त्यस्तो फिलिङ्स भयो भनेदेखि है, त्यस्तो अनुभूति भयो भनेदेखि तपाईँले यो ज्योतिष चाहिँ मार्गदर्शन अनुसार चाहिँ ग्रह उपचारको विधिहरू अवलम्बन गर्नुभयो भनेदेखि थप सुधार गर्न सजिलो हुन्छ। र करियरको कुरा छ, तपाईँले विशेष गरेर यस्तो ग्रह परेको व्यक्तिहरूले अध्यापन गराउने क्षेत्रमा, शिक्षासँग सम्बन्धित क्षेत्रमा, सिक्ने सिकाउने चाहिँ पक्षमा अथवा इन्स्टिट्युसनल कामहरू चाहिँ काम गर्न चाहिँ राम्रो हुन्छ है चाहिँ, अथवा विभिन्न खालका तालिमहरू, प्रशिक्षणहरूसँग सम्बन्धित चाहिँ कामहरू गर्न राम्रो हुन्छ। यसै गरी प्रोफेसरको चाहिँ सम्भावना पनि बढी देखिएको छ र यसको यो शिक्षासँग सम्बन्धित रहेर अझै अलि विशेष राम्रो खालको चाहिँ तयारी गर्न उचित हुनेछ। तपाईँलाई शिक्षासँग सम्बन्धित क्षेत्रमा पछि भविष्यमा जिम्मेवारी आउनेवाला छ। त्यो जिम्मेवारी वहन गर्नको लागि तपाईँले आफूमा त्यो खालको स्किलको चाहिँ विकास गरेर बस्नुभयो भने राम्रो हुन्छ। करियरको विषयमा यसरी बुझ्नुहोला। र तपाईँको अर्को सोधाइरहेको छ हेल्थ। मैले अलिकति सङ्केत त गरेँ अहिलेको यति बेलाको समयलाई, त्यति मात्रै नभएर समग्रमा जीवनमा बेला बेलामा स्वास्थ्यमा तपाईँलाई समस्याहरू आउँछन्, आउने ग्रह परेका छन् है। त्यस हुनाले त्यो पाटोमा तपाईँ अलि बढी नै केयरफुल हुन पर्ने देखिएको छ र स्वास्थ्यमा आउने त्यस्ता समस्याहरूको लागि निवारणको लागि औषध उपचारको साथसाथमा ग्रह उपचारको पनि उपायहरू अवलम्बन गरेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ। अल ओभर चाहिँ एबाउट my future भनेर भन्नुभएको छ। अब तपाईँको अल ओभरमा मैले अगाडि भने नि, जुन चाहिँ तपाईँले करियर बनाउनको लागि तपाईँले गन्तव्य चुन्ने कुराहरूको विषयमा तपाईँले त्यो प्रकारको ग्रह परिहाल्यो। र अर्कोतर्फ चाहिँ स्वास्थ्यका कुराहरू छन् हैन। प्रगतिको कुरामा राम्रो देखिएको छ, तर स्वास्थ्यको कुरामा अलिकति त्यो देखिएको मैले सङ्केत गरेँ, त्यसरी ख्याल गर्नुहोला। र समग्रमा राम्रो मान्नुपर्छ, किनभने हरेक पाटाहरू सबैका चाहिँ राम्रा हुँदैनन्, तर राम्रो भएको पाटोमा पनि अलि विशेष राम्रो तपाईँको देखिएको छ। तर त्यसलाई चाहिँ तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोस्। जस्तो तपाईँले पाउने अवसरहरूको राम्रो युटिलाइज गरेर अगाडि बढ्नुहोस्। त्यो गर्नुभयो भनेदेखि भविष्यमा पछुताउनु पर्ने छैन। दिल्ली राम अधिकारी भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो कार्यक्रममा राष्ट्रिय भविष्य निर्माणको विषयमा बेला बेलामा चर्चा गर्दै आइरहेको छु। अब हामी नेपाली नागरिकहरूले राष्ट्रको समुन्नत विकास कसरी गर्ने अथवा एउटा विकसित मुलुकको नागरिक हौँ भनेर परिचय दिन पाए पनि हामीलाई त्यो गौरव नै हुन्थ्यो भन्ने लाग्छ। तर सबै प्रकारका सम्भावनाहरू नभएका होइनन्। जलसँग सम्बन्धित सम्भावना छ, जडीबुटीसँग सम्बन्धित सम्भावना छ, कृषिसँग सम्बन्धित सम्भावनाहरू छ, त्यसपछि गएर यो चाहिँ मिनरल्स अथवा खनिज तत्त्वहरूसँग सम्बन्धित सम्भावनाहरू छन्, विभिन्न खालका चाहिँ पर्यटन आदि इत्यादिदेखि लिएर हरेक चाहिँ हामीलाई चाहिने विषयहरूको चाहिँ सम्भावनाहरू छन्। मेटल चाहिँ का चाहिँ खानीहरू पनि छन्। तर पनि यत्रो सम्भावना हुँदाहुँदै पनि हामी अलिकति हीनताबोध गर्न परिरहेको अवस्था छ नेपाली नागरिकहरूले। यो किन? के कुनै दिन नेपाल पनि चाहिँ एउटा विकसित मुलुक बन्न सक्छ भन्ने जिज्ञासा नेपालीहरूलाई मनमा उठ्नु स्वाभाविक हो। बेला बेलामा पक्कै पनि हरेक नागरिकको मनमा ती कुराहरू उठ्छन्। जब देशले कोल्टे फेर्छ अथवा देश विकसित हुन्छ, समुन्नत हुन्छ, त्यसको प्रत्यक्ष प्रभाव, त्यसको चाहिँ उपलब्धि नागरिकहरूलाई नै पर्छ। तर देश नै विकसित हुन सकेन भने अनि नागरिकहरूको पनि जीवनस्तर उकासिँदैन। यहाँनिर चाहिँ देशको भविष्य र नागरिकको भविष्य परिपूरक रहेको छ। र कसरी नागरिकको भविष्य उज्जवल बनाउने अथवा त्यस्तै गरी कसरी नेपाल राष्ट्रको राष्ट्रिय भविष्य उज्जवल बनाउने भन्ने विषयमा हामी नेपालीहरू आआफ्नो ठाउँबाट केन्द्रित हुन अथवा सोच्न, विचार पुर्याउन जरुरी छ। यसका धेरै पाटाहरू छन्। ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने केही कुराहरू छन् र त्यसको साथसाथमा यो एउटा ज्योतिष विज्ञानको चाहिँ पाटोबाट भनिने थ्योरिकल कुराहरू भए, त्यसलाई प्र्याक्टिकलमा व्यवहारमा चाहिँ उतार्ने काम भएन भने अनि फेरि पुस्तकमा ज्ञान भएर मात्रै हुँदैन, दर्शन भएर मात्रै हुँदैन, त्यसलाई हामीले अपनाउन सक्नुपर्छ, आत्मसात गर्नु सक्नुपर्छ, व्यवहारमा कार्यान्वयन गर्न सक्नुपर्छ। यो कुराहरू छ र मैले यी कुराहरूलाई पनि जोड्दै जाने प्रयत्न गरिरहेको छु। बेला बेलामा मैले राष्ट्रिय भविष्यको कुराहरूलाई जोडिरहेको छु। केही समय अगाडि मैले संविधानको विषयलाई लिएर केही कुराहरू गरेको थिएँ। त्यसको बारे त्यो हेरिसकेपछि केही महानुभावहरूले दुवै खालका प्रतिक्रियाहरू, है, समर्थन र अलिकति चाहिँ अब्जेक्सन खालका दुवै खालका प्रतिक्रियाहरू पनि दिनुभएको थियो। र मैले यो यत्तिकै मैले चाहिँ त्यो बिना अध्ययन र आफ्नो एउटा फुर्तीको लागि मात्रै भनेका कुराहरू भने होइनन्। यसमा हामीले बुझ्न सक्यौँ भनेदेखि, हरेक नेपालीले बुझ्न सक्यौँ भनेदेखि, चिन्तन गर्न सक्यौँ भनेदेखि र अब के गर्ने भनेर सोच्न सक्यौँ भनेदेखि, एक आपसमा त्यसको बहस उठाउन सक्यौँ भनेदेखि आउने दिनहरूमा जनताले गर्ने निर्णय गर्न सहज हुन्छ। किनभने हरेक राम्रो अथवा नराम्रो जे भइरहेको छ त्यसको पछाडि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली नागरिकहरूको सहभागिता अथवा समर्थन लुकेको हुन्छ। त्यस हुनाले मैले सबैले पहिला सबैमा यो कुराको चर्चा चलोस्, बहस चलोस्, विचार होस् भन्ने कुरालाई लिएर यी कुराहरू उठाइरहेको छु। दर्शक महानुभावहरू, म फेरि पनि यी कुराहरू जोड्ने छु।
सानो विश्रामको समय भएको छ। विश्रामपछि म एउटा जिज्ञासा अनि त्यसपछि फेरि यो चर्चालाई लिएर उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरु प्रणाम भनेर लेख्नु भएको छ। खेमराज दवाडी हुनुहुन्छ उहाँ, चोभार काठमाडौँबाट उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ। 2046 साल कार्तिक महिनाको 21 गते बिहान 11 बजे काठमाडौँमा जन्मेको भनेर लेख्नु भएको छ। स्वास्थ्यको विषयमा, अध्ययनको विषयमा, जागिर अथवा व्यवसायको विषयमा उहाँको जिज्ञासा देखिन्छ। उहाँले पठाएको ग्रन्थनमा त्यो देखिएको छ, सोधाइ देखिएको छ। त खेमराजजी, तपाईँको धनु लग्न परेको छ, मकर राशि परेको छ। लग्नमा शनि र शुक्र ग्रह गएर बसेका छन्। दोस्रो स्थानमा चन्द्रमा र राहु ग्रह गएर बसेको छ। बृहस्पति ग्रह सप्तम स्थानमा बसेको छ। केतु ग्रह अष्टम स्थानमा अनि एकादश स्थानमा मङ्गल, सूर्य र बुध ग्रह गएर बसेको छ। तपाईँको यो धेरै कुनै कुनै महानुभावहरूले यो स्थान भनेको के हो गुरु भनेर पनि सोध्ने गर्नुहुन्छ। यो खास गरेर हुनलाई स्थान विशेषमा जस्तो लग्नमा बसेको शनि र शुक्रको फल बताइन्छ, त्यसपछि गएर दोस्रोमा बसेको चन्द्रमा र राहुको फल बताइन्छ, सप्तममा बसेको बृहस्पतिको, यस्तै क्रमशः यो हरेक स्थानमा बसेका ग्रहहरूको त्यसको फलको विवेचना हुन्छ ज्योतिष विज्ञानमा। तर यहाँ चाहिँ यो कार्यक्रममा समय छोटो हुने भएको हुनाले मैले समग्रमा चाहिँ म बताइरहेको छु। प्रत्येकको एक एक गरेर बताउँदाखेरि त धेरै समय लाग्छ, त्यस हुनाले मैले समग्रमा बताइरहेको छु, यो कुरा हो। त खेमराज भाइ, तपाईँको यो प्रकारको ग्रह देखिएको छ। त्यस हुनाले अब तपाईँको अहिले यति बेला चल्दै गरेको महादशातिर दृष्टि दिँदाखेरि बृहस्पति महादशा तपाईँको चलिरहेको अवस्था छ। उमेर तपाईँको अहिले 46 साल कार्तिक महिनाले तपाईँको 30 वर्ष अब कम्प्लिट हुने देखियो। अनि अर्कोतर्फ तपाईँलाई साढे साती शनि दशाको पनि स्थिति चलिरहेको देखिएको छ। योगिनी दशामा तपाईँलाई अहिले यति बेला सङ्कटा योगिनी दशा पनि चलेको छ। प्राय गरेर यस्तो ग्रह चल्दै गरेको मान्छेले अलि सन्तुष्टि लिन अलि प्रयत्न गर्नुपर्छ है। यो जुन प्रकारको दिन दशाहरू चलिरहेको छ त्यो दशाहरूलाई हेर्दाखेरि तपाईँलाई अलिकति बेला मौकामा आफूले गर्नै खोजेका कार्यहरूमा अलिक विघ्न बाधता आउने, स्वास्थ्यमा पनि प्रतिकूलता आउने आदि इत्यादिले गर्दाखेरि अलिक कता कता कहिलेकाहीँ अलिक खिन्न हुने, कहिलेकाहीँ फेरि चाहिँ कुनै कामहरू चाहिँ अप्रत्याशित रूपमा बनिदियो भनेदेखि अलि चाहिँ त्यसलाई चाहिँ एक प्रकारको उन्माद पनि आउने, यो अलिकति विचलन जस्तो परिदिन्छ। केही खोजेको अपेक्षा पुरा भएन भने पनि ह्यारेसमेन्ट तुरुन्तै भइदिने, अनि कुनै उपलब्धि भइहाल्यो भने पनि त्यसको उन्माद चढिहाल्ने। यो हुँदाखेरि तपाईँको चाहिँ अपडाउन परिरहन्छ। त्यसलाई विचलन भन्न खोजेको, अरू विचलनको कुरा होइन। र यो प्रकारको दशा चलिरहेको छ। हुनलाई तपाईँले अलिकति मेहनत गर्नुहोस् है, अलि सिरियसली अगाडि बढिनुहोस्, त्यो गर्नुभयो भने राम्रो छ। तथापि अलिकति सङ्घर्षकरको ग्रहको स्थिति देखिएको छ भनेर मैले त्यसरी सुझाव दिन खोजेको हो। ख्याल गर्नुहोला। स्वास्थ्यका कुराहरूमा अनि चोटपटक आदि इत्यादि, घाउ खटिरा, ग्यास्ट्राइटिस यी कुराहरूको सम्भावनाहरू छ। खानपानमा अलिकति ध्यान दिनुहोस् है, त्यो गरेर चल्नुहोला। अध्ययन तपाईँलाई सामान्यतया अवरोध भए पनि, एउटा दुईवटा अवरोध आए पनि तपाईँले त्यसलाई कन्टिन्यू गर्ने, फेरि जारी गर्ने तपाईँले कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि अध्ययन पनि तपाईँले गन्तव्यमा पुर्याउन सक्ने सम्भावनाहरू छ।
र जागिरको कुरा छ, जागिर खान सक्ने ग्रह परेका छन् तपाईँको, जागिर खान सक्नुहुन्छ जागिरबाट। अनि साथसाथमा तपाईँलाई साइड पेसा नि हुन्छ। जागिरको आम्दानीले मात्रै तपाईँलाई अलिकति नपुग्ने खालको ग्रह परेको छ है, त्यस अलि बढी आम्दानी गराउन खोज्ने ग्रह परेको छ। त्यस हुनाले अर्को साइड पेसाहरू पनि तपाईँलाई यो ग्रहले गराउँछ, यो कुरा हो। बरु एउटा कुरा के छ भने व्यवसाय गर्दा के गर्ने भन्ने कुराहरू हुन्छ है। जस्तो तपाईँलाई चाहिँ धातु र जलसँग मिश्रित कामहरू गर्न हुन्छ है। अब त्यस्तो काम के हुनसक्छ भन्ने कुराहरू पनि हुन्छ, जहाँ तपाईँको तरल पदार्थको पनि युज हुन्छ। धातु भनेको चाहिँ फलाम, तामा, सुन, चाँदी आदि इत्यादिको पनि चाहिँ प्रयोग हुन्छ। त्यो प्रकारको कामहरू तपाईँलाई सुट गर्ने देखिएको छ। अर्कोतर्फ गएर हेर्दाखेरि तपाईँलाई चाहिँ यो कुनै फर्महरू सञ्चालन गर्ने है, कुनै उद्योगहरू दर्ता गरेर सञ्चालन गर्ने यो प्रकारको कामहरू पनि तपाईँलाई दिन्छ भन्ने खालको देखिएको छ। कुनै निर्माणसँग सम्बन्धित कामहरूको कुराहरू छ, त्यो पनि हुन्छ है। तर यो प्रकारको ग्रह चली भए पनि है, एक प्रकारको तपाईँलाई उद्यमी बनाउने ग्रह भए पनि, एक प्रकारको रूपमा भौतिक उन्नति राम्रै दिने ग्रह भए पनि अहिले यति बेलाको ग्रहले तपाईँलाई अलिकति अड्कलेर मात्रै दिन्छ, जति दिनुपर्ने हो त्यो पुरै रूपमा दिँदैन। र तपाईँलाई कहिले कहीँ है ग्रह ज्योतिषीहरूले त राम्रो बताउँछन्, तर आफूलाई चाहिँ अलि भने जस्तो भइरहेको होइन भन्ने खालको पनि मनमा लाग्न सक्छ। तपाईँले मैले जे भन्न खोजेँ त्यो कुरालाई अहिलेलाई यस्तो प्रकारको हो, तर समग्रमा चाहिँ फेरि कुनै कुनै समयमा तपाईँलाई राम्रो भएर जान्छ, समग्रमा चाहिँ जीवनमा राम्रै उन्नति प्रगति गर्न सक्ने ग्रह छन् भनेर बुझ्नुहोला। र तपाईँले राम्रो खालको पुष्पराज धारण गर्नुहोला है, येलो सफायर धारण गर्नुहोला है। टोपाज पनि हुन्छ, तर येलो सफायर नै तपाईँले धारण गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि राम्रो छ। त खेमराजी अरू अरू पनि छन्, जस्तो दाम्पत्य आदि इत्यादिका पाटाहरू पनि पोजिटिभ देखिएका छन्। तपाईँले सोध्नु भएको पनि छैन, फेरि टेलिभिजनको कार्यक्रममा अलि विस्तृत रूपमा सबै कुराहरू व्यक्त गर्नलाई समयको नै अभाव हुन्छ। तपाईँले जान्न चाहेको कुराहरूलाई मैले बताइदिएको छु, राम्रोसँग बुझ्नुहोला, बुझेर अपनाउनुहोला, बढीभन्दा बढी लाभ उठाउनुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, राष्ट्रिय भविष्य अथवा देशको भविष्यको कुराहरू मैले गरिरहेको थिएँ। धेरै कुराहरू छन् है। म अन्य मिडियाहरूमा पनि विभिन्न पत्रकारहरूले सोधिरहनुहुन्छ विभिन्न खालका जिज्ञासाहरू, विभिन्न राजनीतिक क्षेत्रका व्यक्तिहरूसँगको भेट हुँदाखेरि पनि विकासका कुराहरूको बारेमा चर्चा हुन्छ। यस्तो सम्भावनाहरू रहेर पनि काम हुन गाह्रो किन परेको होला गुरु भनेर पनि सोध्छन् र मैले त्यही संविधानलाई देखाउने गर्छु है। संविधान राम्रो समयमा जो चाहिँ जारी भएन, त्यस कारणले गर्दा भन्ने पनि गर्छु। अनि विभिन्न त्यसमा भित्र पनि विभिन्न खालका चाहिँ तर्कहरू आउँछन्, त्यसमै रहेर अन्य जिज्ञासाहरू पनि आइरहेका छन्। मैले कतिपय मिडियाहरूमा त बताइ पनि रहेको छु, तर अहिले यसमा मैले त्यसरी बताउन्न। र यो केही चाहिँ कमजोरी अथवा केही दोष चाहिँ संविधानमा पनि देखिएको छ भन्ने कुरा हामी सबैले महसुस गरौँ, बुझौँ अनि सबैले आफ्नो ठाउँबाट चाहिँ त्यसलाई आफ्नो के गर्न सकिन्छ त्यसको उपाय अथवा उपचारको खोजी गरियो भनेदेखि राम्रो हुन्छ। र संविधानको कुरा त त्यो छँदैछ, तर फेरि अर्को स्थितिमा गएर हेर्दाखेरि संविधानलाई एक ठाउँमा राखेर फेरि हामीले विकासको कुरालाई मात्रै गएर हेर्दाखेरि पनि चाहिँ सम्भावनाहरू असाध्यै देखिएको छ, राम्रो देखिएको छ। तर त्यो सम्भावनाहरूलाई अब कसरी अगाडि बढाउने भन्ने कुराहरू छन्। मैले त्यहाँनिर ज्योतिषको भूमिका रहन्छ भन्दै आइ पनि रहेको छु। र देश विकासको लागि, देश विकासको क्षेत्रमा है ज्योतिष विज्ञानले खेल्न सक्ने भूमिकाहरूको विषयहरू छन्। त्यस हुनाले यो परिपूरक पनि छ है। अनि त्यहाँनिर ज्योतिष विज्ञानको मार्गदर्शनलाई अपनाउनु पर्ने कुराहरू पनि छन्।
मैले आउने दिनहरूमा यी कुराहरूलाई फेरि जोड्दै जोड्दै जानेछु। क्रमशः एकै दिनमा सबै कुराहरू सिद्धिँदैनन्। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनि आफ्ना विचारहरू, यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरूको पनि हामीले अपेक्षा गरेका छौँ। आजको कार्यक्रमको समय सकिएको छ। मैले यहाँहरूसँग छुट्टिने अनुमति लिनु छ। जाँदा जाँदै एकपटक म यो कार्यक्रममा सहभागी हुन चाहने महानुभावहरूलाई, व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूको लागि त्यसको विधिको बारेमा एकपटक बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया अथवा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। मसँग प्रत्यक्ष रूपमा मलाई भेटेर अलि डिटेलिटीमा अनि सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा अथवा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बर रहेको छ र अर्को पनि एउटा नम्बर छ 9851131747, तर त्यो नम्बर देखिँदैन। अगाडि बताएको नम्बर मेरो कार्यालयको मोबाइल नम्बर हो। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। इन्टरनेटहरूमा फेसबुक, युट्युब लगायत विभिन्न क्षेत्रमा पनि मेरो सम्पर्क सूत्रहरू प्राप्त गर्न सकिन्छ। एस्ट्रोलोजर दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक सुवेदी भनेर टाइप गरियो भने पनि सम्पर्क गर्ने माध्यमहरू प्राप्त गर्न सकिन्छ। त दर्शक महानुभावहरू, यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।